जय नेपाल साथी हो, यो भिडियोमा हामी हेर्छौँ कि कसरी हामीले आफ्नो जग्गा नापेर आफैले होइन, एउटा साधारण लेखपढ गरेको मान्छेले आफ्नो जग्गा आफैले फिताले नापेर अनि बिघा कट्ठा धुर वा चाहिँ रोपनी आना पैसा दाममा कसरी आफ्नो क्षेत्रफल निकाल्ने, फिटमा नापेको होस् चाहे वर्ग मिटरमा नापेको होस्, चाहे सामान्य अर्थमा यो जुन हाम्रो लाल पूर्जा हुन्छ होइन, त्यो लाल पूर्जामा हामीले सर हेऱ्यौँ भने होइन, यहाँ क्षेत्रफल जुन यहाँ लेखेको हुन्छ, यहाँ हेरौँ, म यसलाई अलिकति जुम गरिदिन्छु। यो मानौ हाम्रो लाल पूर्जा हो भने यहाँ क्षेत्रफल तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तराईतिरको छ भने 0080 होइन, अनि यहाँ के लेखियो त बिघा कट्ठा धुरमा छ भने यसरी चाहिँ बिघा कट्ठा धुर यहाँ लेखेको हुन्छ क्षेत्रफल, वर्ग मिटरमा पनि लेखिदिएको हुन्छ अचेल। अनि के गरेको हुन्छ त बिघा कट्ठा धुरमा चाहे रोपनी आना पैसा दाममा लेखेको हुन्छ। यो कसरी चाहिँ हामीले आफ्नो खेतको चाहिँ आफ्नो जग्गा कसरी कति चाहिँ बिघा कट्ठा धुरमा छ चाहे रोपनी आना पैसा दाममा कति छ कसरी हेर्ने त, जस्तो यहाँ हेरौँ त 0300 लेखेको छ। यसको मतलब के भयो, यो 0 बिघा भयो, 3 कट्ठा भयो, अनि 0 धुर छ, अनि 0 कनवा छ। त्यसरी नै यहाँ यो अलिकति बुझौँ, 0 बिघा भयो, 4 कट्ठा भयो, यो 12 धुर भयो, 8 आना भयो होइन। यो कसरी निकालेको हुन्छ यहाँ हामी हेरौँ, 1564 वर्ग मिटर यहाँ लेखेको छ। त यो कसरी यो चाहिँ निकालेको हुन्छ बिघा कट्ठा धुर, त्यो हामी यो भिडियोमा सिक्नेछौँ। तपाईले आफ्नो जग्गा आफैले फिताले लम्बाइ चौडाइ नापेको छ भने वा चाहिँ क्षेत्रफल कसरी निकाल्ने त्यो हामी सम्पूर्ण कुराहरू तपाईको चाहिँ वर्ग मिटरमा नापेको होस् चाहे वर्ग फिटमा नापेको होस्, चाहे त्यो जग्गा रोपनीमा निकाल्नु पर्ने होस् चाहे बिघा कट्ठा धुरमा निकाल्नु पर्ने होस्, त्यो हामी यो भिडियोमा एकदम विस्तृत रूपमा हेर्नेछौँ। र यो भिडियो हेरेर जो सुकैले पनि आफ्नो जग्गाको क्षेत्रफल आफैले नापेर निकाल्न सक्छ बिघा कट्ठा धुरमा। यो चाहिँ मान्छे ठगिन नपरोस् होइन। कति ठाउँमा के हुन्छ त जग्गा अब त्यो घटी हुन्छ तर मान्छेले यत्तिकै ढाँटेर यो जग्गा मेरो यति छ भनेर पैसा लिइहाल्छ, अनि मान्छे अब ज्ञान नभएर ठगिहाल्छ होइन। यो नापीको कुरो मान्छेले सामान्य अर्थमा यसलाई गाह्रो ठानेको हुन्छ तर यो त्यति गाह्रो छैन। त अब जस्तो मानौ तपाईको जग्गा होइन, यो जो सुकैले पनि आफ्नो जग्गा जस्तो सुकैको सेपको होस् आफैले नापेर यो बिघा कट्ठा धुर वा चाहिँ रोपनी आना पैसा दाममा यो भिडियो हेरेर निकाल्न सक्नुहुन्छ। यो आम जनताको लागि यो भिडियो हो ताकि चाहिँ नापीको कुराहरू गाह्रो नलागोस् र ठगिनबाट हामी चाहिँ बचौँ। जस्तो मानौ यो तपाईको जग्गा यस्तो सेपको छ होइन, चार पाटे सेप छ। मानौ यो हाम्रो एउटा ड्यास दिनुको मतलब के हो त यो फिटमा छ, त 51 फिट 9 इन्च चाहिँ यो मोहडा छ एउटा, अनि अर्को सामने सामनेमा चाहिँ लम्बाइतिर 55 फिट 6 इन्च छ, अर्को कति छ त 34 फिट 3 इन्ची छ, अनि यो 32 फिट 8 इन्ची छ। त यसरी तपाईको यो जग्गा चार पाटे छ भने होइन, यो यसमा दुई तरिकाको हुन्छ, एउटा त एकदमै शुद्ध तरिका हुन्छ होइन, अनि अर्को अब चलन चल्तीको सरदर वाला चाहिँ एउटा तरिका हुन्छ। यसमा पनि त्यति धेरै इरर त आउँदैन तर चाहिँ इरर हुन्छ, तैपनि यो तरिकाले पनि हामी नाप्न सक्छौँ। प्राय जसो चाहिँ जग्गाहरू यो तरिकाबाट पनि नापिन्छ। यो शुद्ध तरिकाले पनि कसरी नापिन्छ म यहाँ देखाइदिन्छु। यो साधारण स्कुल पढ्ने बच्चा होस् चाहे साधारण लेखपढ गरेको मान्छेले पनि यो राम्ररी बुझ्न सक्छ। त जस्तो यहाँ हेरौँ, यहाँ के छ त यो एउटा तरिकामा के गर्ने त केही छैन, यो दुवै लम्बाइ छ 51 फिट 9 इन्ची 55 फिट 6 इन्ची। त यो दुवै लम्बाइलाई के गर्छौँ त जोडेर दुईले भाग गरिदिन्छौँ, सरदर लम्बाइ आइहाल्छ। अनि चौडाइलाई दुवैलाई जोडेर दुईले भाग गरिदिन्छौँ, अनि यो के हुन्छ त सरदर चौडाइ आइहाल्छ। अनि दुवैले लम्बाइ गुणा चौडाइ गरिदिएपछि के हुन्छ त वर्ग फिटमा एरिया आउँछ। अब यहाँ के हुन्छ त इन्चीमा पनि नाप्दाखेरि फिटमा नाप्दाखेरि त इन्चमा पनि हुन्छ, तर यहाँ इन्च त अब क्षेत्रफल निकाल्दाखेरि हुँदैन। त पहिला हामीले यो इन्चहरूलाई के गर्ने त फिटमा लैजानुपर्छ। अब जस्तो 9 इन्च यहाँ लेखेको छ, 9 इन्च भनेको कति भयो त 9 इन्चलाई चाहिँ फिटमा लैजानलाई 12 इन्च बराबर के हुन्छ त 12 इन्च बराबर 1 फिट हुन्छ होइन।
1 फिट हुन्छ। त्यो भएर जुन इन्चमा छ त्यसलाई 12 ले भाग गरिदिएपछि आफै चाहिँ फिटमा गइहाल्छ। त अब यहाँ के गर्नु पर्यो त, यहाँ हेरौँ त, दुवै लम्बाइ छ 51 फिट 9 इन्ची प्लस 55 फिट 6 इन्ची, यसलाई जोडेर दुईले के गर्ने हो, भाग गर्ने हो। इन्टु कति छ त 32 फिट 8 इन्ची प्लस 34 फिट 3 इन्ची अनि भागा 2 गरिदिने। अनि यो भनेको के गर्ने त, अब जस्तो यहाँ 9 इन्च छ, इन्चलाई हामीले 9 इन्चलाई 12 ले भाग गरेर अनि यहाँ 51 मा जोडिदिन्छौँ। 55 फिटमा चाहिँ 55 फिटलाई चाहिँ के गर्ने त, यहाँ 6 इन्चीलाई 12 ले भाग गरेर अनि 55 मा जोड दिएपछि यो चाहिँ अनि यसरी नै यहाँ कति छ त 32, अनि यहाँ 8 इन्ची जुन छ त्यसलाई फिटमा लानलाई 12 ले भाग गर्यो अनि 34 प्लस 3 भागा 12 गर्यो होइन। त अब यहाँ हेरौँ यो के गर्ने हो त, सिम्पल छ, यो सब जोडेर तपाईले यसरी हेर्न सक्नुहुन्छ। यो 51.075 प्लस 55 प्लस 0.5 आइहाल्छ, यो 6 लाई 12 ले भाग गर्यो भने 0.5 आउँछ। त्यसरी नै यताको चाहिँ यसरी यो सबै तपाईले जोड्नुभयो भने माथिको पार्ट जोड्नुभयो भने कति आउँछ त 107.25 भागा 2 अनि 66.916 भागा 2 हुन्छ होइन। त यो गर्दाखेरि कति आयो त, यो चाहिँ 53.625 33.458। यो भनेको सरदर लम्बाइ कति आयो त 53.625 अनि सरदर चौडाइ 33.458। के हुन्छ कि अब त्यो मान्छे पढे लेखेको मान्छे पनि यो सब चिजहरू बुझ्दैन, अनि नापी गर्न कोही आयो भने सामान्य पढे लेखेको मान्छेले पनि नापी गर्दाखेरि के के गुणा भाग गरिरहेछ, कसरी निकालिरहेछ, यो सबैको मनमा कौतूहलता हुन्छ कि कसरी चाहिँ यो निकालेको हुन्छ। त यो सर र यो भिडियो हेऱ्यो भने जो सुकैले पनि बुझ्न सक्छ। त अब यो जग्गाको क्षेत्रफल होइन कति आयो त, यो सरदरवाला हिसाबले सरदर लम्बाइ चौडाइको हिसाबले 1794.185 फिट स्क्वायर आयो होइन। त अब यसलाई चाहिँ यो एकुरेट तरिकाले निकाल्ने हो भने त्यो कसरी निकाल्ने, त्यसपछि चाहिँ हामी यसलाई बिघा कट्ठा धुरमा कसरी लैजाने त्यो हामी हेर्छौँ। त जस्तो यो यहाँ हेरौँ, एकुरेट जग्गाको क्षेत्रफल निकाल्दाखेरि जस्तो यस्तो आयतको सेपमा एकदम यो 90 डिग्री छ भने एकदम यसबाट पनि एकुरेट आउँछ। यस्तो 90 डिग्रीमा छैन भने त यो आयतको सेपमा छैन, स्क्वायरको सेपमा छैन भने यसले राम्रो क्षेत्रफल दिँदैन। त यस्तो बेलामा के गर्नुपर्छ त, यहाँ बीचमा एकदम एकुरेट साथ निकाल्नु पर्यो। मानौ काठमाडौँको जग्गा हो चाहे घडेरीको जग्गा हो, त घडेरीको जग्गाहरू त एकदम भ्यालुएबल जग्गा हुन्छ। त त्यसको लागि के गर्ने त, यहाँ यो पहिला जग्गाहरू सस्तो हुन्थ्यो, अचेल त छैन। अब यो बीचमा यसरी तानिदिने, मानौ तपाईले बीचमा तान्नुभयो अनि यसलाई यसरी बीचमा त्रिभुजले चाहिँ के गर्ने त, त्रिभुज बनाइदिने। बीचमा यसरी तान्दाखेरि मानौ यो चाहिँ अघिकै जग्गा हो होइन, यो जग्गा हामी हेर्न सक्छौँ। यो तपाईको के छ त, यहाँ हेरौँ, यहाँ 51 फिट 9 इन्ची छ, 51 फिट 9 इन्ची, 55 6 55 6 यो भयो, यो चारैतिरको उस्तै छ। बीचमा हामी तानेर हेर्दाखेरि कति आयो त, 72 फिट 6 इन्ची आयो। त अब यसको क्षेत्रफल निकाल्नलाई त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो। दुईटा त्रिभुजमा बाँड्यौँ, यो 1 नम्बर त्रिभुज हो, यो 2 नम्बर त्रिभुज। त अब यो त्रिभुजको क्षेत्रफल निकाल्दाखेरि यो पनि कुनै त्यस्तो गाह्रो छैन, यो क्यालकुलेटरले एकदम सामान्य हुन्छ। के गर्छौँ कि यो मानौ 1 नम्बर त्रिभुजको एरिया निकाल्नु छ भने अब यहाँ हेरौँ के गर्ने त, जस्तो यो 1 नम्बर त्रिभुज छ त यसको एरिया निकाल्नलाई यो तिनटै साइड जुन छ 32 फिट 8 इन्च, 72 फिट 6 इन्च, 55 फिट 6 इन्च, यो तिनटैलाई जोड दिन्छौँ हामी। लम्बाइ तिनटै यो साइडको लम्बाइ छ जोडेर अनि दुईले चाहिँ भाग गरिदिन्छौँ होइन। त यसमा कति आयो त यो हेरौँ त, यो तिनटै साइडहरू 32 फिट 8 इन्च, 72 फिट 6 इन्च, 55 फिट 6 इन्च, यो तिनटैलाई जोडेर दुईले भाग गर्दा यहाँ चाहिँ पहिला अघिको जस्तै 8 इन्च छ, यसलाई चाहिँ के गर्ने त 12 ले भाग गर्यो भने 0.66 आउँछ। त यो कति भइहाल्यो, 32.66 आयो अनि प्लस यहाँ 72.5 होइन, 6लाई यो 6 इन्च छ, 6 इन्चको कति हुन्छ, 6 इन्च 6 भागा 12 गर्यो भने 0.5 आउँछ। त यसरी इन्चलाई पनि अघिको जस्तै हामीले चाहिँ फिटमा लैजाँदाखेरि 12 ले भाग गरेर सबैमा जोड दियो भने यो तपाईको कति आयो त? यो यसरी यो 2 छ हैन, भागा 2 छ भनेपछि 160.66 भागा 2 भयो भने 80.33। त यो यति फिट चाहिँ यो एउटा भ्यालु आउँछ हैन। अब सिम्पल छ, यही जुन भ्यालु छ नि यो भ्यालु चाहिँ यहाँ हेरौँ, यसको क्षेत्रफल, यो 1 नम्बरको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल भनेको के गर्ने त? यो तिनटै साइडलाई जोडेर दुईले भाग गर्दा जति आयो एउटा चाहिँ गुणन भयो त्यसैले, अनि यही 80.33 बाट यो घटाउने एकपटक गुणा गर्ने, यसैबाट यो पनि घटाउने गुणा गर्ने, यसैबाट यो पनि घटाउने र गुणा गर्ने। अब जस्तो यहाँ हेरौँ 80.33 माइनस के गर्ने त 32 फिट 8 इन्च जुन छ यहाँ जुन आएको छ त कति छ त 32.66 घटायो, 80.33 बाट चाहिँ कति घटायो त 72.5, यो जुन आएको थियो अघि त्यो घटाइदियौँ हामी। अनि त्यस्तै 80.33 माइनस चाहिँ 55 फिट 55.5 यो जुन छ 55 फिट 6 इन्ची, त यसलाई चाहिँ घटाइदिने अनि बस भइहाल्यो। यति चारवटा फ्याक्टर हुन्छ, 1 2 3 4 हैन। त एकपटक यो चाहिँ तिनटै साइडलाई दुईले भाग जोडेर दुईले भाग गर्दा जति आयो त्यो त्यसबाट यसैबाट तिनटै साइडलाई पटक पटक घटाएर गुणा गरिदियो। अब यो भनेको यहाँ हेरौँ कति आयो त 80.33, यो सबलाई गर्दाखेरि यति आउँछ। अरू यसलाई चाहिँ सबलाई गुणन गर्दा कति आयो 74 44 94.340, त्यो यति आयो। रुट निकाल्दा कति आउँछ 862.84 स्क्वायर मिटर स्क्वायर फिट आयो हैन। त 862 स्क्वायर फिट आयो 1 नम्बर यो जुन त्रिभुज छ यसको क्षेत्रफल। त यसरी नै यो 2 नम्बर त्रिभुज जुन छ यो, त यसको पनि के गर्छौँ त हामी यो तिनटै साइडलाई जोडेर, यो तिनटा साइड छ 51 फिट 9 इन्च, 72 फिट 6 इन्च, 34 फिट 3 इन्च, त यो तिनटैलाई हामी के गर्छौँ जोड्छौँ। यहाँ यो सामान्य के बुझ्नु पर्यो, 9 भागा 12 गर्यो भने कति हुन्छ 0.75। यो भनेको कति भयो त यो 51 प्लस 9 भागा 12, यो भनेको कति 9 भागा 12 भनेको कति आउँछ त 0.75 आउँछ। त यो भनेको 51.75 भयो यो साइड भनेको। यसरी नै यो तिनटै साइडलाई चाहिँ हामी फिटमा लैजान्छौँ अनि 51.75, 72.5 अनि 34.25 यो तिनटै साइडलाई जोडेर दुईले भाग गरेर कति आयो त 79.25 होइन, 79.25 आयो। त यसलाई चाहिँ यसरी नै यो जति आएको छ त्यसरी त्यसलाई नै गुणा गर्ने, त्यसबाट एउटा साइड घटायो, त्यसबाट अर्को साइड घटायो, त्यसैबाट चाहिँ अर्को तेस्रो साइड घटाएर यहाँ चाहिँ के गर्ने त गुणन गर्ने। यो गुणन गर्दाखेरि यहाँ चाहिँ 1 2 3 4वटा फ्याक्टर आउँछ, गुणन गर्दा यति आयो होइन। अब यसलाई रुट निकाल्दा कति आयो 813.625, यो के भयो त वर्ग फिट भयो होइन, वर्ग फिट भयो यो। अनि यसपछि चाहिँ के गर्ने त हामी यो 862 होइन अनि 813 दुवैलाई चाहिँ हामीले जोड्यो भने यो एकुरेट क्षेत्रफल भयो। यो त्रिभुजवाला जुन क्षेत्रफल हुन्छ एकुरेट हुन्छ। त यो क्षेत्रफल भनेको कति आयो त 862.84 अनि 813.625। क्यालकुलेटर लिएर तपाईहरु आफैले यो सँगै गर्नुहोला। अनि 1676.465 यो हेरेर तपाईले आफ्नो जग्गा गएर नापेर ल्याउने फिटमा यो फिता लिएर अनि आफ्नो जग्गाको क्षेत्रफल चेक गर्ने मिलिराखेको छ कि छैन लाल पूर्जामा। यो चाहिँ के भयो त फिट स्क्वायरमा यो आयो होइन। अब यहाँ यो फिट स्क्वायर आइसक्यो। अब यो फिट स्क्वायरलाई हामीले आफ्नो जग्गा चाहिँ कि त बिघा कट्ठा धुरमा हुन्छ, चाहे रोपनी आना पैसा दाममा। त अब बिघा कट्ठा धुरमा पहिला हेरौँ कसरी लैजाने होइन। जोलाई रोपनी आना पैसा दाममा मात्रै हेर्नुपर्ने छ उहाँले स्किप गरिदिनु होला भिडियोलाई। त अब यसलाई चाहिँ बिघा कट्ठा धुरमा लानलाई हामीले के गर्नु पर्यो त पहिला अब यहाँ हेरौँ, जस्तो अघिको हाम्रो क्षेत्रफल थियो होइन एउटा पहिला सर, यसलाई यो क्षेत्रफललाई हामीले बिघा कट्ठा धुरमा कसरी लाने त्यो पहिला हेरौँ हैन। त अब यसलाई अब यहाँ हेरौँ, यो जस्तो 1794 उदाहरणको लागि 0.185 वर्ग फिट छ, यसलाई चाहिँ बिघा कट्ठा धुरमा लानलाई हामीलाई के के थाहा हुनु पर्यो त? जस्तो यो एक बिघामा 72,900 फिट स्क्वायर हुन्छ, एक कट्ठामा 3645 फिट स्क्वायर, एक धुरमा कति हुन्छ त? यो 182.25 हुन्छ हैन। त यसमा अब के गर्छौँ हामी कि यहाँ हेरौँ सर, र म यहाँ पहिला अलिकति बेसिक कुरा जुन हामीले बुझ्नुपर्ने छ त्यो बुझौँ। एक बिघामा कति हुन्छ त? 72,900 फिट स्क्वायर हुन्छ, एक बिघामा 20 कट्ठा, अनि एक कट्ठामा कति हुन्छ त? 3645 फिट स्क्वायर हुन्छ, अनि एक कट्ठामा चाहिँ 20 धुर हुन्छ। त त्यसरी नै एक धुरमा 182.25 फिट स्क्वायर हुन्छ, अनि एक धुरमा 16 कनमा हुन्छ, एक कनमा भनेको 11.390625 फिट स्क्वायर हुन्छ। त अब यहाँ जसरी मैले भने एक बिघामा 20 कट्ठा हुन्छ, त एक बिघा जग्गालाई कट्ठामा लानु छ भने 20 ले गुणन गर्ने, त कट्ठामा छ भने धुरमा लानु छ भने 20 ले गुणन गर्ने, धुरमा छ भने कन्वामा लानलाई 16 ले गुणन गर्ने। त यहाँ केही छैन। यो अब हामी यहाँ के गर्छौँ कि यो जस्तो यो 1794 वर्ग फिट स्क्वायर छ यो जग्गा। त पहिला अब हामी यहाँ हेरौँ, यस्तो जस्तो एक बिघा जग्गा बिघामा आउनु छ भने 72,900 देखि बढी छ भने बिघामा आउँछ। अब यहाँ हेरौँ, यो जग्गा चाहिँ 17,000 कति थियो यहाँ। अब यो जग्गा बिघामा आउँछ कि कट्ठामा आउँछ कि धुरमा आउँछ, केमा आउँछ हैन, त्यो निकाल्नलाई हामी सर र यहाँ बुझ्न सजिलो होस्। एक बिघा भनेको 72,900 यो भयो, कट्ठा आउनलाई 3645, अनि धुर ल्याउनलाई 182.25, कनमा भनेको 11.39। यहाँ हेरौँ, यो जग्गा भनेको कति छ त? 1794, यो कहाँ पर्ने भयो हैन? त कट्ठामा चाहिँ 3645 होइन, त 3645 भन्दा यो जग्गा चाहिँ कम रहेछ, 1794 छ। अनि धुरको लागि 182.25 छ, त 182.25 भन्दा बढी छ, 3645 भन्दा कम छ। यो भनेको जग्गा केमा आउने भयो त? कट्ठा र धुरको बीचमा पर्छ। भनेपछि यो जग्गा चाहिँ धुरमा आउने भयो, कट्ठामा पनि नआउने भयो, किनभने कट्ठा भन्दा सानो छ। त अब हामी के गर्छौँ त यो जग्गा अब धुरमा आउने भनेपछि धुरको जति वर्ग फिट छ नि त्यतिले नै चाहिँ यसलाई के गर्नु पर्यो त? भाग गरिदिनु पर्यो, अनि चाहिँ यो जग्गा धुरमा आइहाल्छ। यो 3645 भन्दा बढी भएको भए 3645 ले भाग गर्थ्यौँ। त अहिले के गर्नु त? 1794.185 छ, त यसलाई हामी यहाँ हेरौँ के गर्छौँ त? 1700, यहाँ हेरौँ त 1794.185 छ, 182.25, एक धुरमा कति हुन्छ त यहाँ? 182.25 फिट स्क्वायर। त यसैले 182.25 ले भाग गरिदिन्छौँ, त यो कति आयो त? यहाँ हेरौँ त 9.8446। त यो 9.8446 भनेको यो धुर भयो होइन। त यो धुर आएपछि त यसरी त धुरमा लेखेको हुँदैन, त यो पोइन्ट अगाडिको जुन अङ्क छ यो त धुर नै भइहाल्यो। अब यसलाई यो धुरलाई हामी कनवामा लैजान्छौँ। त एक कनवामा कति हुन्छ त? एक धुरमा कति हुन्छ त? 16 कनवा हुन्छ। त त्यही भएर यसलाई जस्तो यहाँ 9 धुर भइहाल्यो, अनि यहाँ चाहिँ क्यालकुलेटरले यो 9 हटाएर के गर्छौँ त 0.8446 छ, त यसलाई चाहिँ 16ले हामी गुणन गरिदिन्छौँ यो पोइन्टवाला अङ्कमा। अनि 16ले गुणन गरेपछि कति आयो त? यो तपाईँको लगभग 13.5 आउँछ। यो भनेको के भयो त? अब कनवादेखि सानो युनिट छैन, त यो 9 धुर 13.5 कनवा। त यो जग्गा कसरी लेखेको हुन्छ त? 0 0 9 13.5 लेखेको हुन्छ। अब यसरी नै यो हामीले हेऱ्यौँ होइन, अलिकति यो कट्ठा धुरवाला चाहिँ छ भने त्यसलाई चाहिँ कसरी निकाल्ने, अर्को यस्तै चाहिँ अलि एक्जाम्पल हेरौँ। यो जस्तो यहाँ के गर्नु, मानौ अब तपाईले जग्गा कुनै नाप्नु भएछ, त्यसको क्षेत्रफल कति आयो त? 50,782 वर्ग फिट आयो होइन। त यो यसरी आएको छ भने अब तपाईले के गर्ने त? यो 50,782 छ, त यो कुन ठाउँमा पर्छ त?
यो अघि जुन हामीले गरेको छौँ म यहाँ देखाउँछु। यहाँ सर हेरौँ त 50,782 छ, यहाँ कति छ त 72,000। 72,000 भन्दा बढी भएको भए बिघामा आउँथ्यो, अनि 50,000 भनेपछि 72,000 भन्दा कम भयो, त कम भनेपछि लगभग बिघा भन्दा कम अनि कट्ठा भन्दा बढी छ, 3,645 छ, अनि त्यो चाहिँ कति छ त 50,000 भनेपछि कट्ठा भन्दा बढी छ, त कट्ठामा आउने हो। त कट्ठामा ल्याउनलाई के गर्ने त 3,645 ले चाहिँ हामी भाग गरिदिन्छौँ। यहाँ के भयो, यो एक बिघा भन्दा कम एक कट्ठा भन्दा बढी भयो, त यो जग्गा केमा आउँछ, 0 बिघा भइहाल्छ, अनि कट्ठा आउँछ, धुर आउँछ, कनवा आउँछ। कसरी निकाल्ने त? अब कट्ठा निकाल्नलाई के गर्ने त 3645 ले भाग गर्ने। 50,782 मा के गर्ने त यो 3645 ले भाग गर्यौं, कति आयो 13.93196 आयो, यति कट्ठा हो। यो कट्ठा पोइन्ट यो 13.93196 कट्ठा भयो। त पोइन्ट अगाडिको चाहिँ फेरि हामी के गर्छौँ त धुरमा निकाल्छौँ होइन। त कट्ठा त 13 भयो, त 13 झिकिहाल्छौँ होइन। अब क्यालकुलेटरमा यसबाट 13 घटाइदिने अनि यो 13 कट्ठा भयो होइन। जस्तो 0 बिघा 13 कट्ठा आयो। अब धुर कति हुन्छ त? धुरको लागि 0 पोइन्ट कति छ त यो 0 पोइन्ट यहाँ चाहिँ हेरौँ 13.93196 माइनस 13 गरिदियौँ, कति यो पोइन्ट आयो। अब यसलाई धुरमा निकाल्नलाई 20 ले गुणन गर्छौँ, किन एक कट्ठामा 20 धुर हुन्छ, त्यही भएर। त यहाँ के गर्ने त 0.93196 इन्टु 20 गर्यौँ, कति आयो 18.6392 यो धुर भयो। त यो 18 त एक्ज्याक्ट धुर भइहाल्यो होइन, 18 धुर भयो। अब यो 18 हटाउनु पर्यो अनि त्यसपछि यसलाई गुणन गर्नुपर्छ। एक धुर बराबर यहाँ हेरौँ त एक धुर बराबर कति छ त 16 कन्वा छ। त भनेपछि यो जुन धुर आएको छ 18.6392, त यसबाट 18 हटाएर अनि 0.6392 यो जुन धुर छ 0 पोइन्ट वाला पार्ट, यसलाई हामी कन्वामा लैजान्छौँ। त कन्वामा लानलाई 0.6392 लाई इन्टु 16 गऱ्यौँ भने कति आउँछ 10.22 आयो। त यो भनेको कति भयो त 10.25 भयो। त 10 10.25 कन्वा भइहाल्यो होइन। त यो जग्गा कति भयो त यहाँ हेरौँ त, जस्तो बिघा कट्ठा धुर कन्वा अघि मैले लाल पूर्जामा देखाएँ, त त्यसमा कति छ त जस्तो यो जग्गा कति हुने भयो त 0 13 1 18 10.25 छ भने मतलब के भयो त 0 बिघा 13 कट्ठा 18 धुर अनि 10.25 कन्वा भयो। त यसरी नै यो अब हाम्रो मानौ अब तपाईले आफ्नो जग्गाको नापेर ल्याएर अनि त्यो चाहिँ कसरी यसरी बिघा कट्ठा धुरमा कति आयो त्यो चाहिँ यहाँ अब आफ्नो जग्गाको यहाँ यो महलमा जुन यस्तो लेखेको छ त्यो तपाईले भिडाउनु होला कि यो तपाईको कति फरक आयो र कमेन्ट गर्नु होला यो तरिकाबाट तपाईले बिघा कट्ठा धुरमा निकाल्दाखेरि के कति फरक आयो होइन। यसबाट चाहिँ तपाईले सामान्य ज्ञान हासिल गर्न मिलोस्। अब म यसलाई अब चाहिँ रोपनी आना पैसा दाममा कसरी निकाल्ने त्यो म यहाँ देखाइदिन्छु। र तपाईले जग्गा अब मानव वर्ग मिटरमा नाप्नु भएको छ भने पनि यो कसरी त्यसलाई चाहिँ वर्ग फिटमा लगेर अनि बिघा कट्ठा धुरमा कसरी निकाल्ने त्यो पनि म यहाँ सामान्य देखाइदिन्छु। अब मानौ यो हामीले अघि जुन क्षेत्रफल निकाल्यौँ होइन, यहाँ कति आयो त 1676.465 आयो होइन फिट स्क्वायर। अब मानौ यो तपाईको जग्गा आयो, अब तपाई पहाडी इलाका हो चाहे काठमाडौँतिर हो, तपाईको जग्गा रोपनी आना पैसा दाममा निकाल्नु पर्ने छ भने त्यो कसरी निकाल्ने त त्यो हेरौँ। अब यहाँ त रोपनी आना पैसा दाममा जग्गाको क्षेत्रफल निकाल्नलाई सामान्य यति मात्रै तपाईले लेख्नुहोस्। यो जस्तो एक रोपनी भनेको 5476 फिट स्क्वायर जग्गालाई चाहिँ एक रोपनी भन्छौँ। एक रोपनीमा 16 आना हुन्छ, एक आनामा कति हुन्छ त 342.25 फिट स्क्वायर। यो कसरी आयो त यो यसैलाई चाहिँ 16 ले भाग गरिदियो भने एक आना एक रोपनीमा क्षेत्रफल छ त्यसलाई 16 ले भाग गर्यो भने यो 342.25 फिट स्क्वायर जग्गा आउँछ। एक आनामा 4 पैसा हुन्छ। फेरि यो फिटमा छ वर्ग फिटमा, यसलाई 4 ले भाग गर्यो भने यो 85.5625 यो चाहिँ एक पैसा जग्गाको फिट आउँछ होइन, वर्ग फिट। एक पैसामा 4 दाम हुन्छ, एक दाममा कति 21.390625, यसलाई 4 ले भाग गर्दा यति आउँछ। यो भनेको एक दाम भयो। त अब हाम्रो जग्गा कति छ त यहाँ 1676.465 फिट स्क्वायर छ। त यो यहाँ हेरौँ, यो के छ त? रोपनीमा कति छ त? 5400 छ। यो 1600 रोपनी भन्दा कम भयो अनि यहाँ आना भन्दा बढी छ। 342.25 फिट स्क्वायरको एक आना छ, यो 1600 छ। भनेपछि आना भन्दा बढी रोपनी भन्दा कम छ। त यसलाई केमा निकाल्ने त? आनामा निकाल्नु पर्छ। त यहाँ हामी के गर्छौँ त? यहाँ एउटा सामान्य बुझ्नलाई सजिलो होस् भनेर एक रोपनीमा कति छ, त एक आनामा कति छ, एक पैसामा कति छ, अनि एक दाममा कति छ। यो जग्गा तपाईले नापेको जग्गा कुननिर पर्छ? यहाँ 1676 छ, यो रोपनी भन्दा सानो आना भन्दा ठुलो यहाँनिर पर्ने भयो। भनेपछि अब यसलाई हामी केमा निकाल्छौँ त? आनामा निकाल्छौँ। त सामान्य छ। अब आनामा निकाल्ने भए त के गर्ने त? 342.25 ले भाग गरिदिने यसमा, अनि ठ्याक्क यो आनामा जग्गा आउँछ। यहाँ हेरौँ त 342.25 ले भाग गर्छौँ त यो 1676.465 छ भागा 342.25 ले भाग गर्यौँ, कति आयो यो? 4.89836 आयो होइन। त यसले यसरी आएपछि यो 4 भनेको त एक्ज्याक्ट यो कति हो त? 4.89836 आना हो। त आनाको लागि यो 4 भनेको आना भयो, 4 त आयो। अब 0 पोइन्ट वालालाई चाहिँ फेरि हामी केमा लैजान्छौँ त? हाम्रो पैसामा लैजानु पर्यो 0.89836 लाई। त पैसामा लानलाई यो 4 आना भयो, अनि यो जुन पोइन्ट पछाडिको यो जुन अङ्क छ यसलाई 4 ले गुणन गर्छौँ हामी। किन? किनभने एक आनामा 4 पैसा हुन्छ। त त्यही भएर त 4 गुणा 0.89836 आयो। यो यसलाई गुणन गर्दा कति आयो? 3.5934। यो 3 पैसा के भयो त? 3 पोइन्ट अगाडिको चाहिँ पैसामा गयो। फेरि 0.5934 लाई चाहिँ फेरि 4 ले गुणन गर्छु, किनभने एक पैसामा 4 दाम हुन्छ। अब दाममा आउँछ त 2.374 आयो। 2.374 भन्नु मतलब लगभग अढाई दाम भयो, किनभने यो पछि त हाम्रो युनिट छैन। त अब यो जग्गा कसरी यहाँ हेरौँ, रोपनीमा थिएन, आनामा कति आएको थियो त? यहाँ हेरौँ, यो 4 भनेको आना भयो, यो अर्को त्यसपछि के आएको छ त? पैसामा 3 आएको छ अनि दाममा अढाई आयो। त यो कसरी लेख्ने त? रोपनी आना पैसा दाम। यो 0 रोपनी 4 आना 3 पैसा अढाई दाम, यसरी चाहिँ हामीले आफ्नो जग्गाको एरिया निकाल्यौँ। अब मानौ तपाईले आफ्नो जग्गा वर्ग मिटरमा नापेको छ होइन, वर्ग मिटरमा केही कारणले धेरै मान्छेले आफ्नो जग्गाको क्षेत्रफलहरू नापेको हुन्छ, चाहे त्यहाँ चाहिँ के हुन्छ क्षेत्रफल दिएको हुन्छ लाल पूर्जामा। अघि मैले यहाँ देखाएँ होइन, तपाईले आफ्नो जग्गा यहाँ चाहिँ जस्तो यहाँ के छ त यो वर्ग मिटरमा दिएको हुन्छ अचेल प्राय धेरै ठाउँमा। त अब 135.46 वर्ग मिटर छ यहाँ। त 135.46 तपाईको लेखेको छ भने यसको चाहिँ आफैले यो बिघा कट्ठा धुरमा चाहे रोपनी आना पैसा दाममा कति आउँछ त्यो कसरी हेर्ने, चाहे तपाईले केही कारणले आफ्नो जग्गा यसरी नै वर्ग मिटरमै नापेर ल्याउनु भएको छ भने त्यसलाई चाहिँ कसरी हामीले यो चाहिँ बिघा कट्ठा धुरमा चाहे रोपनी आना पैसा दाममा निकाल्ने। त हामीलाई के थाहा छ, 1 वर्ग मिटर बराबर 10.763649 वर्ग फिट हुन्छ। यो वर्ग मिटरमा जुन तपाईले नाप्नु भएछ यसलाई वर्ग फिटमा लानलाई के गर्ने त, यहाँ जस्तो 1272.5 छ यो इन्टु 10.763649 ले चाहिँ गुणन गरिदियौँ त यो आयो कति त यहाँ हेरौँ त 13,676.696.7433 वर्ग फिट आयो। त अब यसलाई सामान्य कसरी लैजाने त्यो अघिको भिडियोमा पनि छ, सर हेर्नुहुन्छ रिभिजनको लागि भने। यहाँ हेरौँ, बिघा कट्ठा धुरमा लानलाई के गर्ने त, यो 1 बिघा भन्दा कम छ 3645 होइन, 3645मा 1 कट्ठा हुन्छ होइन, त 3645 भन्दा बढी छ भनेपछि यो कट्ठामा आउँछ। त कट्ठामा ल्याउनलाई के गर्ने त 3645 ले भाग गर्ने, कति आयो 3.83 यो यसरी आयो। त यो 3 के भयो त कट्ठातिर गयो, अनि 0.83 यो जति छ यसलाई 20 ले गुणन गरियो 16.8468 आयो। यो भनेको 16 धुरमा आयो, फेरि 16 हटाएर 0 पोइन्ट यहाँ जति छ पोइन्ट पछाडिको अङ्कलाई 16ले गुणन गर्छौँ, केमा आउँछ? कनमा आउँछ। त यो 11 कनमा आयो। त कति भइहाल्यो यो? 0 बिघा 3 कट्ठा 16 धुर 11 कनमा। अनि त्यसरी नै यहाँ 13 6 9 6 यहाँ जति छ त्यसलाई चाहिँ अब रोपनी आना पैसा दाममा निकाल्नु पर्यो होइन। रोपनी आनामा त 13,696 छ भनेपछि 5476मै एक रोपनी हुन्छ। यो त रोपनी आउँछ, रोपनी भन्दा ठुलो भयो। त्यही भएर 54 76ले भाग गऱ्यौँ, कति आयो त यो 2.50123 भयो। त यो भनेको 2 त रोपनी भइहाल्यो। 0.50123लाई चाहिँ फेरि के गर्छौँ? 16ले गुणन गर्छौँ। यो 16ले गुणन गर्दा कति आयो? 8.0197 भयो। यो भनेको 8 आना भइहाल्यो। त्यसपछि यो 0.019 चाहिँ 7 इन्टु के गर्छौँ त यहाँ एक रोपनीमा 16 आना हुन्छ, त्यही भएर 16ले गुणन गर्यौँ। अब एक आनामा 4 पैसा हुन्छ, त्यही भएर 4ले गुणन गर्छौँ। यो आयो कति त 197 छ, यसलाई गुणन गर्दा आयो कति 0.0788 पैसा आयो। अनि यसलाई फेरि पैसालाई अर्थात् यो एक पनि पैसामा आएन, 0 आयो, 0 पैसा। अनि फेरि यसलाई 4ले गुणन गर्छौँ, यो पनि फेरि यतातिर आएन, तैपनि यो 0.25 को लगभग त छ। त ए 25 भनेपछि 1/4 भयो। यो कति आयो त 2 रोपनी 8 आना 0 पैसा 1/4 दाम। त यसरी हामीले आफ्नो जग्गा वर्ग मिटरमा नापेको छ भने पनि यसरी निकाल्न सक्छौँ। अब चाहिँ तपाईले आफ्नो लाल पूर्जामा अघि मैले जसरी यहाँ देखाएँ, मानौ यो तपाईको लाल पूर्जा हो, तपाईको जग्गा जुन यो लाल पूर्जामा लेखेको छ यति बिघा, यो जग्गामा जाने अनि आफ्नो लम्बाइ चौडाइ होइन, तपाईले सामान्य सिक्न सजिलो होस् भनेर भिडाएर हेर्ने, लम्बाइ चौडाइ नापेर आउने अनि वर्ग फिटमा चाहे वर्ग मिटरमा निकाल्दाखेरि त्यसको चाहिँ क्षेत्रफल कति आयो होइन, यो तरिकाबाट। र यहाँ तपाईको पूर्जामा लेखेको सँग कति मेल खान्छ खाँदैन त्यो आफैले लेख्नुहोस्, हेर्नुहोस् र कमेन्ट गर्नुहोस् कतिको मिल्यो मिलेन, कति छुट फरक आइराखेको छ। र यो एउटा सामान्य मान्छेले हामीले आफूले पढेको लेखेको कुराहरू होइन, म्याथ पढेको हुन्छ विद्यार्थीले, हरेक चिज पढेको हुन्छ, त्यो चिजलाई जसरी जति बढी हामी एप्लाई गर्छौँ त्यसरी नै चाहिँ हाम्रो के हुन्छ त कन्सेप्ट राम्रो हुन्छ। हामी पढे लेखेर पनि कति ठाउँमा ठगिएको हुन्छौँ, त्यस्तो नहोस्, आफ्नो कुराहरू बुझौँ भनेर यो भिडियो तयार गरिएको हो। र यो नापी सम्बन्धी यस्तो जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसमा अब नापी साथसाथै क्लास 10 को म्याथ भयो, साइन्स भयो, यसको भिडियोहरू पनि अब आगामी दिनहरूमा बनाउँदै लैजाने हाम्रो योजना छ। र यो भिडियो तपाईलाई कस्तो लाग्यो, यसमा चाहिँ केही क्वालिटी सुधार गर्नलाई कस्तो खालको भिडियोहरू बनाउनु पर्ला, साथीहरूले कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।